जुन प्राइम मिनिस्टरको काम भनेको एज अहिले मैले भने prime minister is team player. Prime मिनिस्टरले को काम यो रिबन काट्दै हिँड्ने काम होइन, प्राइम मिनिस्टरको काम उद्घाटन गर्दै हिँड्ने काम होइन, प्राइम मिनिस्टरको काम नाम टाँस्दै हिँड्ने काम होइन। प्राइम मिनिस्टरको काम त प्रत्येक दिन एक महिनाको टार्गेट राखेको छ। एक महिनाको टार्गेटको लागि त बिहानदेखि साँझसम्म मैले कतिवटा कानुनमा काम गर्ने, मैले कतिवटा मन्त्रालयलाई गर्ने, यी सबै कुराको टिम प्लेयरको रूपमा प्राइम मिनिस्टरले काम गर्नुपर्छ भने प्राइम मिनिस्टरकै लाई नभेटिकन नटुङ्गिने, किनभने त्यसको त्यो नीति निर्माण भएको गाँठोहरू फुकाइदिनु पर्ने, यसका निम्ति चाहिँ जिम्मेवारी लिएर त्यहाँभित्र एउटा युनिटै बनाउनुपर्छ र युनिट एउटा मन्त्रीले नै त्यसको जिम्मा लिएर चलाउनुपर्छ भन्ने प्रस्ताव हामीले अगाडि सारेका छौँ। भूमि सम्बन्धी अघि प्रकाशले राख्नुभएको क्वेसनको सन्दर्भमा चाहिँ हाम्रै अग्रसरतामा भूमि सम्बन्धी ऐनको संशोधन गर्ने कुरा अस्ति प्रतिनिधि सभाको तलबाट पारित भयो, तर राष्ट्रिय सभामा गएर त्यो आएर अहिले संसद भङ्ग भएपछि फर्केर गएको छ। अहिले तर अस्ति म सरलाई गइसकेपछि मैले के सिकेर आएको छु भने हामीले सबै कुरा समेट्यो भन्ठानेका थियौँ, तर अझै पनि हामीले अस्ति प्रस्तावित गरेको कुराहरूले पनि मध्यवर्तीको केही कुराहरू अरू केही कुराहरू सम्बोधन नगर्ने रहेछ। त्यसले हामीलाई अवसर पनि भयो। अस्तिको ऐनमा समेटेका सबै कुराहरूलाई जस्ताको तस्तै राखेर मध्यवर्ती क्षेत्र लगायतको मेरै सर्लाहीमा पनि त्यहाँभित्र मैले हजरियामा बरथुवामा केही कुराहरू भेटेँ जहाँ अहिले हामीले प्रस्तावित गरेको कानुनले समस्याको समाधान नगर्ने रहेछ। ती कुराहरूलाई पनि समेटेर वर्षौँदेखि लाल पूर्जा नपाएका भूमिहीनहरू, सुकुम्बासीको समस्यालाई सम्बोधन गर्ने कुराहरू, त्यस्तै गरिकन मध्यवर्ती क्षेत्रको समस्याहरू समाधान गर्ने कुराहरूको सन्दर्भमा हामी पूर्ण रूपमा कमिटेड छौँ। हाम्रै अग्रसरतामा अस्ति करिब करिब टुङ्गिएको हो, यो पटक 6 महिनाभित्रमा टुङ्ग्याउने भन्ने हाम्रो प्रस्ताव छ। र अन्तिमको एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। हामीले यसलाई वास्तवमा एकदमै हामी च्यालेन्जिङ अवस्थाभित्रमा छौँ। एकापट्टि हामीले 2045सम्म नेट जिरोको कुरालाई हामीले यो कुरालाई हामीले त्यो लक्ष्य राखेर काम गर्नुपर्नेछ। अर्को चाहिँ हामी सबभन्दा भल्नरेबल अवस्थामा छौँ। हामीले त्यो मोरल लिडरसिपको रूपमा काम गर्नको लागि पनि ग्लोबल प्लेटफर्म्सहरूमा म आफै पनि अहिले पछिल्लो समयमा ब्याङ्ककमा भएको, भारतमा भएका विभिन्न फोरमहरूमा चाहिँ एक्टिभली पार्टिसिपेट गरेँ। त्यो पार्टिसिपेट गर्दै गर्दाखेरि चाहिँ के आउँदो रहेछ भने नेपाल हामी आफै हामीले खास गरिकन जलवायु परिवर्तनको सन्दर्भमा हाम्रो कन्ट्रिब्युसन एकदमै कम भए तापनि प्रभाव हामीले धेरै भएको हुनाले गर्दाखेरि चाहिँ हामीले आफ्नो देशभित्र गरेको कुराहरूको सन्दर्भमा मोरल स्ट्यान्डर्ड मेन्टेन गऱ्यो भने चाहिँ त्यो फोरमहरूमा बडो शानले बोल्न पाइँदो रहेछ। तर आफ्नै देशभित्र मोरल स्ट्यान्डर्ड मेन्टेन गरेन भने चाहिँ अरूको ठाउँमा धेरै कुराहरू गर्न नपाइने रहेछ। त्यसैले एकदमै हामी पेचिलो अवस्थामा छौँ। एकातिर हामीले खानी खनिज पदार्थ आएको कुराहरूको कसरी प्रयोग गर्ने भन्ने कुराहरूले पनि हामीलाई पक्कै पनि यसले उत्साहित बनाउँछ एउटा नयाँ रिसोर्स पाएको कुराको सन्दर्भमा। तर हामीले एकदमै सन्तुलित ढङ्गले ख्याल राख्नुपर्नेछ। हामीले यी क्षेत्रहरूमा काम गर्दै गर्दाखेरि हाम्रो रिसोर्सको इन्भेस्टमेन्ट मात्रै होइन, तपाईँले तपाईँकै देशमा चाहिँ नेचुरल ग्यास, पेट्रोलियम पदार्थको पाइपलाइन यी सबै कुराहरूमा काम गरिराख्नु भएको छ। तर तपाईँ ग्लोबल फोरमहरूमा आइसकेपछि चाहिँ नेट जेरोको बारेमा कुरा गर्नुहुन्छ भन्ने एउटा क्वेसनले हामीलाई लखेट्छ। त्यसैले यो एकदम ट्रिकी सिचुएसन छ। मैले ठ्याक्कै यसको एन्सर गर्न नसकुला, तर हामी यसमा के भनेका छौँ भने यो कुरामा हामीले पूर्ण कन्सर्न राखेर हामीले बडो सन्तुलित ढङ्गबाट मात्र यी कुराहरूमा हात हाल्नुपर्छ। हामी अन्धधुन्द पेट्रोलियम पदार्थको पाइपलाइन विस्तारमा, हामी उत्खननमा अन्धधुन्द जानुहुन्न है, यसले भोलिको दिनमा हाम्रो अवस्थालाई कमजोर बनाउन सक्छ भन्नेतर्फ चाहिँ हामी त्यहाँसम्म बोलेका छौँ। म्यानुफ्याक्चरिङमा अरू अरू पनि टेक्सटाइल बाहेक फुटवेयरमा भनौँ है, अनि कन्स्ट्रक्सनमा काम गर्नुभएको साथीहरूलाई थाहा छ कि ठुल्ठुलो गाडीहरू जुन चाहिँ हेभी इक्विपमेन्ट्सहरू छ त्यो चलाउने ठाउँहरू है, अनि वर्कसप्सहरूमा, इभन प्लम्बिङमा, यस्तो थुप्रै सेक्टर्सहरू छ जुन सेक्टरमा चाहिँ कस्तो देखिन्छ भने नेपाली कामदारहरूले यहाँभित्र कामहरू पाइराख्नु भएको छैन, तर त्यही नेपालीहरू फेरि चाहिँ बाहिर कतारमा गएर, मलेसियामा गएर तिनै कामहरू गरिरहेको स्थिति छ। यो कुराको निम्ति चाहिँ नेपालमा हामीहरूको बजारमा उपलब्धता भएको रोजगारीको स्थिति के हो, कस्तो कस्तो उपलब्धता छ, उद्योगहरूलाई आवश्यक भएको के हो, र त्योसँग चाहिँ उद्योगसँग चाहिँ हाम्रो स्कुल, युनिभर्सिटी, कम्युनिटीको कुनै पनि सम्बन्ध छैन। उद्योगलाई यसै गरिकन चाहिँ युनिभर्सिटीलाई, लोकल गभर्मेन्टलाई, उद्योग भनेको प्राइभेट सेक्टरलाई, यो सबै कुराहरूलाई रियल टाइममा डेटा चाहिँ सबैभन्दा बढी हामी डेटा ड्रिभन हुनुपर्छ इम्प्लोइमेन्टको यो बजार चाहिँ। त्यो हुन साथै हाम्रो ठुलो हदसम्म यसको प्रब्लम सल्भ हुन्छ भन्ने हाम्रो एउटा बुझाइको आधारमा छ। अर्को भनेको चाहिँ स्मल मिडियम इन्टरप्राइजेसको लागि चाहिँ अब थुप्रै प्रोग्राम छ, म यसमा छोटोमा गएँ कि स्मल स्केलको इन्टरप्राइजेस र मिडियम स्केलको इन्टरप्राइजेसहरूको अहिले सबैभन्दा ठुलो प्रब्लम भनेको एक्सेस टु फाइनेन्स नै हो। एक्सेस टु फाइनेन्सको प्रब्लम कसरी सल्भ गर्ने भनेर लामो हामीले यसमा कार्यक्रमहरू राखेका छौँ। यसले पनि थुप्रै गाँठोहरू फुकाउँछ, त्यसले सृजना गर्ने थुप्रै थुप्रै रोजगारीहरू छ।
अब अर्को जस्तो एकैचोटि ठुलो सङ्ख्यामा रोजगारी सृजना गर्ने भनेको कन्स्ट्रक्सन हो। तर कन्स्ट्रक्सनको क्षेत्रमा यसो हेऱ्यो भनेदेखि भने हामीहरूको कस्तो हुन्छ भने त्यही कामदार, जस्तो यहाँ कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने साथीले भन्नुहुन्छ, कुनै सडक बनाउने काम लियो, सडक बनाउने काम लिने गर्दा समयमा सडकको काम सम्पन्न भएन, समयमा सडकको काम सम्पन्न नहुने कुरामा हामी ठेकेदार भनेर कहिलेकाहीँ गाली गरिहाल्छौँ, समस्याहरू छ। तर त्यो निर्माण व्यवसायको समस्यामध्येको एउटा समस्या भनेको कामदार नपाउने समस्या हुन्छ। त्यही कामदार फेरि कहाँ गइरहेको हुन्छ भने यहाँ प्राप्त गर्ने भन्दा पनि कम आम्दानीमा फेरि कतार गइरहेको हुन्छ। त्यो किन भनेदेखि भने चाहिँ कतार जाँदै गर्दा चाहिँ कम्तीमा 3 वर्षको 4 वर्षको जबको ग्यारेन्टी छ, महिनामा यति आम्दानी हुन्छ भन्नेको ग्यारेन्टी छ, वर्षमा यति बिदा पाउँछ भन्नेको ग्यारेन्टी छ। तर यहाँ काम गर्दै गर्दा त्यो मौसमी काम जस्तो छ। त्यही कुरालाई लिएर हामीले नेपालको सन्दर्भमा यसलाई चाहिँ जस्तो फर इक्जाम्पल कन्स्ट्रक्सन वर्कर्सलाई हामीले सामाजिक सुरक्षा कोषमा जोड्यौँ र कन्स्ट्रक्सन वर्कर्सहरू सञ्चालन गर्ने कुराको सन्दर्भमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा एउटा संयन्त्र निर्माण गऱ्यौँ भनेदेखि भने अब म सर्लाहीको मान्छे काठमाडौँमा आएर मजदुरी गर्छु, मजदुरी भनेको कन्स्ट्रक्सन वर्कर्स भएर काम गर्छु भनेर भने भने पनि वर्षभरि मैले कति काम पाउँछु, मेरो आम्दानी कति हुन्छ भन्ने कुराको सुनिश्चितता मलाई हुँदै गर्दाखेरि कन्स्ट्रक्सन सेक्टरमा मात्रै अर्को हजारौँ मान्छेलाई नेपालभित्र जोड्न सकिन्छ भन्ने हाम्रो आफ्नो बुझाइ छ। डिजिटल श्रम बजार सूचना प्रणाली र सिप मिलान स्किल म्यापिङको कार्यक्रमले अघि मैले भनेको कुरा एउटा ग्याप यसले पुरा गर्छ। एप्रेन्टिससिपको प्रोग्रामले अर्को ग्याप यसको सन्दर्भमा कुराकानी गर्छ। अत्यन्त विपन्न परिवारलाई 100 दिनभित्र यो हामीले यो 100 दिनको रोजगारीको ग्यारेन्टीको कुराले कुराकानी गर्छ। केही कानुनहरूमा समस्याहरू छ, त्यो कानुनहरूलाई आइडेन्टिफाई गरेका छौँ। जस्तो फिट्टा सम्बन्धी कानुन छ है, फिट्टा सम्बन्धी हेर्दाखेरि फिट्टा सम्बन्धी कानुन छ, तर फिट्टा सम्बन्धी कानुन संशोधन गरिदियो भने त्यसले कति धेरै नेपाली लगानीकर्ताहरूले स्मल इन्टरप्राइजेसले पैसा पाउँछ, त्यो पैसा पायो भने त्यसले कति रोजगारी सृजना गर्छ भन्ने विषयको सन्दर्भमा चाहिँ हामीहरूले केही तयारीहरू गरेका छौँ। त्यसै गरिकन चाहिँ मैले अर्को क्वेसन तपाईँले सोध्नुभएको गिग इकोनोमीको बारेमा थियो। गिग इकोनोमीको सन्दर्भमा पनि हामी यसमा यसलाई सबैभन्दा पहिलो कुरा त यसलाई एक्नोलेज गर्नु पर्यो, यो छ त्यहाँ गिग वर्कर्सहरू छन् भन्ने कुरा मान्नु पर्यो। उनी अघि मैले भने उनीहरूलाई सामाजिक सुरक्षासँग आबद्ध गर्नु पर्यो, यसको इकोनोमीमा यति ठुलो कन्ट्रिब्युसन छ भन्ने कुरा मान्नु पर्यो। सामाजिक सुरक्षासँग यसलाई हामीले आबद्ध गऱ्यौँ र गिग वर्कर्सहरूलाई एक्नोलेज गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्दा बाहेक अरू बाँकी रहेको सामाजिक सुरक्षाको कार्यक्रम पनि आबद्ध गर्दै गर्दाखेरि चाहिँ यो इकोनोमी पनि अझ बढ्दै पनि जान्छ र यसले यो इकोनोमीमा काम गरिरहेको साथीहरूले पनि सुरक्षित भएर कम्तीमा जति समयसम्म उनीहरू त्यहाँ काम गरिरहेका छन् त्यो बेलासम्म पनि सुरक्षित भएर त्यहाँभित्र काम गर्ने वातावरण बन्छ भनेर यसको लामो लङ लिस्ट छ। मैले यति मात्र भने। मैले हुन त यो आज नेपाली कङ्ग्रेस पार्टीको यो प्रतिज्ञा सभामा मैले यो प्रश्नको यसलाई मेरो कमेन्टमा आएको अघि नै मैले सुरुमा आउँदै गर्दाखेरि मैले यो प्रश्न लिने कि नलिने होला भन्ने कुराको म दुविधामा थिएँ। तर मैले पछाडि के सोचेको हो भने आखिर नागरिकले सोधेको प्रश्न, ती प्रश्नहरूको सन्दर्भमा म एउटा जिम्मेवारीमा छु, जिम्मेवारी भएको हुनाले गर्दाखेरि मैले यो प्रश्नको मैले आफूले यसको लागि रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा ठाने। म यसमा धेरै डिटेलमा जान्न, खालि तपाईँले सोधेको कुराहरूको सन्दर्भमा मलाई साथीहरूले सोध्नुभएको कुरामा के सोध्नुभएको छ भने तपाईँले पार्लियामेन्टमा उभिएर तत्कालीन माननीय रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ, यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो। तपाईँले प्रमाणहरू छन्, उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणहरू छन् भनेर भन्नुभयो, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ भनेर चाहिँ मलाई बेला बेलामा त्यो रिप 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 भनेको जस्तै दुइटा आउँछ। मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ, होइन। अब मैले यसलाई दुइटै कुराको उत्तर दिनु पर्ला जस्तो लाग्यो है। एनिवे मैले त्यही भएर चाहिँ यो के गरौँ, मैले खालि एउटा सानो एउटा टेक्स्ट मैले रेफरेन्सलाई ल्याउनुपर्छ होला भनेर ल्याएर राखेको। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको दावी रहेको। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयरधनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नुभएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ। अब यहीँ भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। यो मैले होइन, यो कोर्टले भनेको है। र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा, रूपन्देहीको कोर्टले के भन्छ, मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको। चितवनको कोर्टले के भन्छ, मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ, काठमाडौँको कोर्टले के भन्छ, 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि, 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानु भएको। अब यो सबै मैले एउटा पनि मैले भनेको होइन, यो मलाई अहिले भन्ने मन पनि छैन, खास मलाई यो विषयमा प्रवेश गर्ने मन पनि थिएन। तर अब मैले प्रतिज्ञा पत्रमा छलफल गरौँ भनेर पठाएको क्वेसनमा पनि अब रिप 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 भनेर पठाइदिएको छ कि बाख्रा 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 भनेर पठाइदिएको छ कि प्रमाण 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 भनेर पठाइदिएको छ। त्यही भएर पनि तपाईँले पनि क्वेसन नसोधी नरहन सक्नुभएको होला। म आफै पनि यो क्वेसन त आउँछ आउँछ भनेर चाहिँ यो अघि आएको जस्तै गरिकन यो अरू जस्तै प्रतिज्ञा पत्रको आएकै थियो। मैले खालि यति मात्र भने यसमा कि यो जे कुरा मलाई सोधिएको कुरा हो, यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। प्रदेशको सरकारहरूले पनि काम गरेको छ जस्तो लाग्छ। गण्डकी प्रदेशका सांसद यहाँ हुनुहुन्छ, गरि नै सकेको छ होइन। यसको बारेमा प्रदेशको सरकारले नै कानुन बनाएर गरि नै सकेको छ। फेडरल कानुनले त्यो कानुनलाई अझै त्यो कानुन अनुसार त अब त वैधानिकता दिने कुरा भन्दा पनि यसलाई अझै राम्रोसँग ब्रान्डिङ गर्ने, तर त्यो हेल्थको कम्पोनेन्टहरूमा कसरी त्यसलाई मद्दत गर्ने, त्यसलाई राम्रोसँग बनाउन कसरी सिकाउने लगायतको कुराहरूमा काम गर्ने कुरामै ध्यान दिनुपर्छ जस्तो लाग्छ। कानुनी मान्यता त प्रदेशहरूले दिनै सकेको अवस्था छ। हस्, thank you. यो मलाई आफ्नो त्यो एकदम त्यो क्लोज टु हार्ट मेरो काम गरिरहेको सेक्टर भएको हुनाले गर्दाखेरि मैले 2070 सालमा काठमाडौँको सांसद भइसके पछाडि लिभेबल काठमाडौँ भनेर एउटा अवधारणा तयार गरेँ र त्यो अवधारणामा चाहिँ काठमाडौँको सबै सांसदहरू जुनसुकै पार्टीबाट निर्वाचित भएर आएको भए तापनि काठमाडौँ उपत्यका, not only Kathmandu जिल्ला, भक्तपुर, ललितपुर सबैलाई एउटा युनिट मानेर त्यो युनिटको आधारमा यसका बारेमा काम गर्नुपर्छ भन्ने सोचाइ रहेको हो। जस्तो अघि नै हाम्रो ललितपुरको मेयर साहब हुनुहुन्थ्यो, अहिले जानुभयो। ललितपुरले साइकल लेन बनाएको छ, काठमाडौँमा साइकल लेन छैन। ललितपुर कुपन्डोलसम्म साइकल चढेर आयो, साइकल लिएर आयो, अनि साइकल लिएर आइसकेपछि अलि यता आइसकेपछि के गर्नुपर्ने हुन्छ भने साइकल काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ, किन काठमाडौँमा साइकल लेन छैन। त्यसो हो भनेदेखि के गर्ने त भन्दा पब्लिक ट्रान्सपोर्टेसन चाहिँ सिङ्गो काठमाडौँको भ्यालीलाई एउटा युनिट मानेर गर्नु पर्यो। चाहे काठमाडौँको मेट्रोको कुरा गरौँ, चाहे काठमाडौँको चाहिँ ऱ्यापिड बसको कुरा गरौँ। त्यही कुरालाई लिएर अघिल्लो पटक एमपी हुँदाखेरि नै अनफोर्चुनेटली काठमाडौँ महानगरपालिकाले त्यसलाई अगाडि बढाइदिएन। मैले उदाहरण मात्र दिएको, काठमाडौँको पब्लिक ट्रान्सपोर्टेसनलाई एउटा युनिट मानेर सिङ्गो पब्लिक ट्रान्सपोर्टेसन यसरी चलाउनुपर्छ भनेर अहिले हामीले पब्लिक ट्रान्सपोर्टेसन सम्बन्धी एउटा प्राधिकरण काठमाडौँ उपत्यकाको मेयरले लिड गर्ने गरिकन बनाएका छौँ। सो काठमाडौँको पब्लिक ट्रान्सपोर्टेसन एउटा युनिट मानेको जस्तै काठमाडौँको फोहोर होइन, काठमाडौँभित्रको, त्यस्तै गरिकन चाहिँ अरू बाँकी इन्फ्रास्ट्रक्चर काठमाडौँमा जस्तो युटिलिटी करिडोर नबन्ने बेलासम्म काठमाडौँमा सडक विभागले सडक बनाउँछ, ढल विभागले आएर खन्छ। यो कुरा चलेको चलै हुन्छ। एकैछिन हल्ला नगर्दी गरिदिनुहोस् ल प्लिज है, बस्ने साथीहरूले प्लिज मैले रिक्वेस्ट गरेँ ल, बाहिर पनि थुप्रै साथीहरूले हेरिराख्नु भएको छ, मैले सबै साथीहरूलाई अनुरोध गरेँ। युटिलिटी करिडोर, यस्ता थुप्रै कुराहरू छन्। अब मैले टाइमको कारणले गर्दा भनेन। युटिलिटी करिडोर, त्यस्तै गरी पब्लिक ट्रान्सपोर्टेसन, काठमाडौँको वेस्ट म्यानेजमेन्ट। जस्ट मैले यति मात्रै कुरा हो कि Kathmandu as a political unit, as one administrative unit, not Kathmandu नगरपालिका, ललितपुर नगरपालिका होइन। जस्तो अहिले हामीले देख्यौँ नि त, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतको नगरपालिकाहरूले एक ठाउँमा आएर काम गर्न सक्ने अवस्था बनेन। एकै ठाउँमा आएर एउटा युनिटका रूपमा सोच्नुपर्छ भन्ने आधारमा मैले बनाएका योजनाहरू छन्। मैले यहीँ आफ्नै प्रतिज्ञा पत्र पनि यसको बारेमा डिटेलमा राखेको छु। मलाई थुप्रै साथीहरूले सोध्नुभएको प्रश्न पनि मैले भने पूर्वाधारमा थियो, मैले अझ आइटीको क्वेसनको एन्सर गर्न पाइनँ। मैले अगाडिदेखि पोलिसी भिडियोजहरू बनाइरहेको हुनाले गर्दा त्यसमा पनि आएको क्वेसन्सहरू थियो, मैले केहीलाई एन्सर गर्न सकेँ, केहीलाई एन्सर गर्न सकिनँ। मैले त्यसलाई क्लस्टर क्लस्टर बनाएर त्यसको बारेमा म आगामी दिनहरूमा थप आफ्नो पोजिसनलाई क्लियर बनाउँदै जान्छु। अनलाइनमा आएको थुप्रै क्वेसन्सहरू छ, केही क्वेसन्सहरू अहिले ऋषिले राख्नुभयो, त्यसलाई पनि सकेसम्म मैले त्यसलाई क्लियर बनाउने कोसिस गर्छु। एउटा प्रश्नको चाहिँ मैले उत्तर दिनुपर्ने छ र त्यति भनेर म टुङ्ग्याउँछु। केही यङ साथीहरूले मलाई के कुरा सोध्नु भएको छ भने, तपाईँ यत्रो वर्ष सांसद हुनुभयो अनि अहिले तपाईँ फेरि नयाँ सांसद बन्छु भनेर आउनुभएको छ, तपाईँले दुई पटक, तिन पटक, चार पटक सांसद भइसक्नु भयो नि त भन्ने क्वेसन सोध्नु भएको छ। एकदमै सही कुरा हो। म 2062-63को एकैछिन ल, यहाँ एकैछिन 2062-63को आन्दोलन पछाडि पहिलोपटक म 64 सालको निर्वाचनबाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो पिआर लिस्टबाट म संविधान सभाको मेम्बर भएँ। म साथीहरूलाई एकपटक चाहिँ पुरानो दिनमा लिएर जान चाहन्छु, किन जानुपर्छ कहिलेकाहीँ। त्यो बेलाको संविधान सभाको सबैभन्दा ठुलो त्यतिखेरको मुद्दा के थियो भने, माओवादी भर्खर युद्धबाट आएको थियो र शान्ति प्रक्रिया टुङ्गिन्छ कि टुङ्गिँदैन, हतियारको व्यवस्थापन हुन्छ कि हुँदैन भन्ने सबभन्दा ठुलो प्रश्न थियो त्यतिखेरको प्रश्न। र त्यो संविधान सभाको फन्डामेन्टल राइट कमिटीमा थिएँ म। त्यो फन्डामेन्टल राइट कमिटीमा अहिले जुन संविधान छ, जुन संविधानमा शिक्षा मौलिक हक हो, शिक्षा स्वास्थ्य मौलिक हक हो भनेर जे जति कुरा लेखिएको छ, त्यो लेखिने समितिको त्यसको पनि खास गरिकन त्यो कमिटी, त्यो बेलामा बिन्दा पाण्डेको लिडरसिपमा हामीले काम गरेको, त्यो कमिटीको लिड गरेको र अहिलेको संविधानमा जे जति कुराहरू छ एज प्रोग्रेसिभ चिजहरू छ, म बडो गौरवका साथ भन्छु ती बहुसङ्ख्यक खास गरिकन नागरिकको अधिकारहरू जुन प्रगतिशील अधिकारहरू हाम्रो संविधानमा मौलिक हकको रूपमा स्थापित भएका छन्, त्यो पहिलो संविधान सभामा नेतृत्व गरेको कुरा गौरवका साथ सेयर गर्छु। त्यति मात्रै होइन, त्यो संविधान बनाउने बेलामा सार्वजनिक बहसहरू त्यसका प्रमाण हुन्, संसदभित्र भएको बहस त्यसको प्रमाण हो। त्यो बेलामा त्यो संविधान सभाभित्रको मेरो उमेर त्यतिखेरको थोरै उमेरकै थिएँ म, त्यो संविधान सभाभित्रको एउटा निडर र नागरिकको अधिकारहरू खोसिने विषयको सन्दर्भमा, त्यो विषयको सन्दर्भमा सबैभन्दा बढी जुझारु संविधान सभाको सदस्यको रूपमा मैले आफ्नो परिचय त्यो बेलामा बनाएको हो, किनकि त्यतिखेर त्यही आवश्यक थियो। संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभा बनिसकेपछि नेपाल कस्तो अवस्थामा थियो? यो दोस्रो संविधान सभा असफल भयो भने नेपाल एउटा सिभिल वारमा गयो, प्रोलङ सिभिल वारमा गयो। त्यो जोगाउने कुरा सबभन्दा महत्त्वपूर्ण थियो। र त्यो दोस्रो संविधान सभाको बेलामा मेरो विजडम, मेरो कन्साइन्सले मलाई के भनेको भने मैले केमा काम गर्नुपर्छ कि यो बेलामा नेपालको दललाई एक्सट्रिमिजममा जानु दिनु हुँदैन। त्यो बेलामा एउटा यस्तो बिन्दु आएको थियो जतिखेर कङ्ग्रेस र एमाले मिलेर मात्रै संविधान बनाउन दुई तिहाई बहुमत पुग्थ्यो। तर कङ्ग्रेस र एमाले मिलेर दुई तिहाई बहुमत पुऱ्याएर संविधान बनाएको भए नेपाल त्यही बेलामा एउटा युद्धमा गइसकेको हुन्थ्यो। मधेसको दलहरूले संविधान नमानेको अवस्था थियो, माओवादीले संविधान नमान्दै गर्दा नेपाल त्यही बेलामा युद्धमा गएको अवस्था हुन्थ्यो। र त्यो संविधान सभाभित्रको मेरो सबैभन्दा मेजर मेरो भूमिका खास गरिकन मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई त्यतिखेर ठिक ठाउँमा उभ्याउने। हामी त्यतिखेर, म एकदम प्रष्टसँग भन्छु, त्यो बेलामा चाहिँ नेकपा एमालेसँग हामी सँगै थियौँ, तर नेकपा एमालेसँग नेपाली कङ्ग्रेसलाई अलग राख्नुपर्छ। किन अलग राख्नुपर्छ भने हाम्रो एप्रोच सबैलाई मिलाउने हुनुपर्छ, माओवादीलाई पनि मिलाउनुपर्छ, मधेसको दललाई पनि मिलाउनुपर्छ, होइन भने देश दुर्घटनामा जान्छ। त्यो मेजर रोल गरेको कुरामा मलाई गौरव छ। मैले एग्रिकल्चर कमिटीको चेयर भएर काम गरेको हुँ, मैले यो पनि सम्झाउनुपर्छ। पार्लियामेन्टको इतिहास आफैमा त्यसको प्रमाण छ। गएको 20 वर्षमा नेपालमा भएको संसदभित्रको संसदीय समितिहरूमध्ये मैले स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झन चाहन्छु। त्यो बेलामा संसदीय समितिको मानक स्थापना गर्ने गरिकन दुईटा संसदीय समिति चलेको, जसको उदाहरण अहिले पनि पार्लियामेन्टभित्र कुनै पनि नयाँ आउने संसदभित्र आउने संसदीय समिति चलाउनेले संसदका कर्मचारीहरू, संसदका लिडरहरू दुईटा समितिको उदाहरण दिने गर्नुहुन्छ। एउटा पार्लियामेन्टको agriculture committee, water resources committee, एउटा पार्लियामेन्टको रविन्द्र अधिकारीले नेतृत्व गर्नुभएको डेभलपमेन्ट कमिटी। पार्लियामेन्ट्री कमिटीको लिडरसिप गर्ने मौका पाउँदै गर्दा त्यसमा अब्बल लिडरसिप दिएर आएको कुरा पनि मैले आफ्नो कुरा यहाँ आफैले पनि सेयर गर्नुपर्ने हुन्छ, किनकि मलाई सोध्नु भएको छ। मैले आजसम्मको राजनीतिक जीवनमा एक्जिक्युटिभ पोजिसन लिएर काम गरेको भनेको जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको हो। 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको आधारमा म यसको बारेमा धेरै कुरा भन्दिनँ। अहिले मसँग प्रतिस्पर्धामा रहनु भएको फरक फरक राजनीतिक दलका साथीहरू जो अहिले भिन्न भिन्न पार्टीहरूमा हुनुहुन्छ, मैले स्वास्थ्य मन्त्रालय चलाइसके पछाडि त्यसको 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि जतिखेर कुनै राजनीतिक आग्रह थिएन, त्यो राजनीतिक आग्रह नभएको बेलामा तत्तत् साथीहरूको एकपटक मात्रै उहाँहरूले अन रेकर्ड बोलेको, एकपटक मात्रै, चाहे त्यो नेपालको बौद्धिक सन्दुक रोहित हुनुहोस्, चाहे त्यो नेपालको प्रख्यात डाक्टर भगवान कोइराला हुनुहोस्, अरू पोलिटिसियन साथीहरूको नाम लिन मैले, किनकि अहिले उहाँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तर उहाँहरूले अन रेकर्ड नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड, अहिले अन रेकर्ड, चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ। 2074 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि म सांसदको रूपमा मैले काम गरेको हो। तपाईँले किन लड्नु भएन साथीहरूले सोध्नु भएको छ, मैले यो पनि स्मरण गराउनुपर्छ। म अघिल्लो पटक एमपी निर्वाचित भएर गइसके पछाडि म मेरो पार्टी सभापतिसँग संसदीय दलको नेता लडेको हो। त्यो बेलामा मलाई डेपुटी प्राइम मिनिस्टर बन्ने र मन्त्री बन्ने अफर थियो। मैले डेपुटी प्राइम मिनिस्टर र मन्त्री बन्न पनि सक्थेँ, बनेको भए पनि हुन्थ्यो, बन्नु हुँदैन थियो भने होइन, त्यो बनेर पनि मैले अर्को एकपल्ट फेरि एउटा मन्त्रालय चलाएर त्यसबाट मानक स्थापित गर्न सक्थेँ होला। तर नेपाली समाजभित्र भएको एउटा ठुलो नागरिकको पङ्क्तिले, खास गरिकन तन्नेरीहरूले नेपालको पहिलो पुस्ताको नेताहरूप्रति विथ ड्यु रेस्पेक्ट, मेरो उहाँहरूप्रति असीम श्रद्धा छ, मैले त्यसमा के पनि भन्दिनँ, तर एउटा पुस्ताले अब बिदा लिनुपर्छ, त्यस कारणले गर्दा त्यहाँ हस्तक्षेप गर्नुपर्छ, उहाँहरूलाई बदल्नुपर्छ भन्ने आवाज उठाएको, त्यो आवाजको प्रतिनिधि म भएको हुनाले गर्दा मैले अहिले व्यक्तिगत रूपमा मलाई हेरेर म कुनै मन्त्रालयको जिम्मेवारी लिन गएँ भने ती युवाहरूको साथीहरूको आवाजप्रति अन्याय हुन्छ। त्यस कारणले गर्दा परिणाम जेसुकै होला, परिणाम मलाई थाहा थियो कि एउटा पार्टीको पद्धतिभित्र निर्वाचनमा गएका साथीहरूको सङ्ख्या कतापट्टि छ भन्ने मलाई थाहा थियो, तर लाभ हानि के हुन्छ भन्ने कुरा नहेरिकन यो लडाइँ मैले लड्नुपर्छ। यो लडाइँ लड्यो।